हेलो नमस्ते, फेरि पनि अर्को एउटा नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ है। अब अहिले चाहिँ साँझको 6:20 गइसक्यो होइन। अफिसबाट निक्लिँदाखेरि नै यही टाइम हुन्छ। आज चाहिँ अब यो Insta360 X4 को लो लाइट टेस्ट गर्न खोजेको अहिले चाहिँ होइन। लो लाइटमा कस्तो छ त अब यसको पर्फर्मेन्स होइन, कस्तो खालको इमेज क्वालिटीहरू आउँछ त्यो कुरा चाहिँ हेर्न खोजेको होइन। हेरौँ है त यसले कस्तो इमेज क्वालिटी गर्छ। अब 8K रिजोल्युसनमा खिच्यो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि यसको क्वालिटी लो लाइटमा त्यति राम्रो आउँदैन रहेछ, किनभने त्यो Insta360ले नै त्यो नै भनेको छ होइन। तर 5.7K+ भन्ने एउटा मोड छ कि यसमा, त्यो मोडमा खिच्दाखेरि चाहिँ यसको लो लाइटको पर्फर्मेन्स राम्रो हुन्छ भनेर भनेको छ। अब त्यही कुरा टेस्ट गरौँ न होइन। इभन तपाईँहरूलाई पनि त्यो कुराहरू भिजिबल नै हुन्छ होला। Let's see. अब यसमा चाहिँ स्ट्यान्डर्ड लेन्स गार्ड पनि लगाइरहेको छु होइन। स्ट्यान्डर्ड लेन्स कतिपय रिभ्यू गर्नेहरूको कुरा अनुसार चाहिँ यो जुन लेन्स गार्ड छ नि, त्यो लेन्स गार्ड राख्दाखेरि चाहिँ त्यति राम्रो क्वालिटी आउँदैन भन्ने कुराहरू मैले एक दुईवटा रिभ्यूहरूबाट हेरेको थिएँ होइन। हेरौँ है त अब त्यसबाट पनि कस्तो खालको क्वालिटी आउँछ भन्ने कुराहरू पनि हेरौँ। यसमा चाहिँ मैले लेन्स गार्ड नै लगाइरहेको छु होइन, लेन्स गार्ड निकालेको छैन। लेन्स गार्ड निकाल्नै पऱ्यो भने पनि अनि अलि एक दुई दिनमा फेरि लेन्स गार्ड निकालेर पनि बरु भिडियो बनाउला। अब नयाँ नयाँ सामानलाई अब अलिकति जोगाउँ जस्तो त लागि नै हाल्छ नि त होइन। अनि त्यसपछि ओके, यहाँबाट सिधै जान दिनुभयो, जाउँ है। सकेसम्म अलिकति उज्यालो उज्यालो भएको ठाउँतिर नै जान्छु, टोटल डार्क नै भएको ठाउँमा चाहिँ जाँदिनँ होइन। सकेसम्म अलिकति उज्यालो उज्यालो भएको ठाउँतिर नै जाउँ। तर जाउँ त भने यहाँ चाहिँ जाम छ कि क्या। यो अफिस our जस्तै नै हो, 6 बजे 6:30 बजेको टाइम भनौँ न, त्यति बेला जाम त जहिले पनि परि नै हाल्छ है। यतातिर चाहिँ अलिकति बिजी बिजी नै रहेछ रोड। हेरौँ है, अब यतिको उज्यालो त छ नि त, अब यता बिल्डिङहरूको उज्यालो अब आँखाले देख्न सक्ने उज्यालोहरू त सबै नै छ होइन। अब यतिको उज्यालोले यसलाई कतिको पुग्दो रहेछ या पुग्दैन रहेछ, यसले कस्तो खालको इमेज क्वालिटी निकाल्दो रहेछ भन्ने कुरा यसो गरेर हेरौँ न त होइन। मैले डे टाइममा पनि यसको एउटा भिडियो बनाएको छु होइन। त्यो भिडियो पनि हेर्दाखेरि जस क्वालिटी चाहिँ सेटिस्फ्याक्ट्री नै छ है। त्यो चाहिँ मैले 8Kमा खिचेको हो होइन। 8Kमा खिच्दाखेरि जस क्वालिटी त्यस्तो नराम्रो चाहिँ छैन होइन। अरू एक्सन क्यामेरा बराबरै छ। अनि यो अँध्यारोमा चाहिँ अब के छ, अब फेरि अरू एक्सन क्यामेराहरू मैले चलाएको छैन होइन। यो अँध्यारोमा चाहिँ अब कस्तो खालको उयो आउँछ भन्ने कुरा हो कि, कस्तो खालको भिडियो आउँछ, यसले कस्तो खालको पर्फर्म गर्न सक्छ भन्ने कुरा हो। अभियसली अँध्यारो हुने बित्तिकै नोइज त भन्नै पर्दैन होइन। अब यसको मैले फेरि डिफल्ट सेटिङ जे छ त्यो नै ढ्याक्क 5.7K+ भन्ने मोड छ त्यसमा लगाएँ, त्यसपछि केही पनि गरिनँ होइन। डिफल्ट जे थियो त्यो नै गरेको छु। पछि पछि अब यसो बानी पर्दै गएपछि यसको सेटिङ्सहरू चाहिँ चल्दै गएर अनि के के गर्न सकिन्छ त्यो चाहिँ हेर्नुपर्छ। अब यो बाटो प्रिफर गर्नुको मेन कारण चाहिँ के भन्दाखेरि अब यसरी स्ट्रिट ल्याम्पहरू पनि छ नि त यो बाटोमा होइन। अनि यो स्ट्रिट ल्याम्पहरूले गर्दाखेरि अलिकति भिजिबिलिटी त राम्रो हुन्छ, अनि क्यामेरामा आउने क्वालिटी पनि अलिकति राम्रो आउला कि भनेर पनि हो होइन। हेर्दै जाउँ है।
के गर्नु, हर्न बजाउँछन् पछाडिबाट। हर्न बजाएर मात्र पनि के गर्ने, मैले पनि जाने बाटो पाएको थिएन होइन। अब यो ठाउँमा त अभियसली अलिकति उज्यालो पनि छ होइन, अरू एरियाहरूको जुन अघि आएको ठाउँहरूमा अलिकति उज्यालो पनि छ। अनि त्यो उज्यालोले गर्दाखेरि अभियसली फुटेज त राम्रै आएको हुनुपर्छ होइन। अलिकति यो गाडीहरूबाट नछोपिने हिसाबले जाउँ न है। ल, यहाँको चाहिँ यो टक्क लगाएर अब मैले चाहिँ यो लाइटमा परेको ग्लेयर्सहरू चाहिँ देखिरहेको छु होइन मेरो आँखाले। अब यो क्यामेराले कतिको क्याप्चर गर्न सक्छ है, किनभने अलिकति चिसो बढिसके पछाडि के हुन्छ त भन्दाखेरि लाइट्सहरूमा त्यो फ्लेयर्सहरू, ग्लेयर्सहरू भनौँ, ग्लेयर्सहरू परेको जस्तो देखिन्छ नि त, त्यस्तो चाहिँ देखिरहेछ। अब यो क्यामेराले कतिको क्याप्चर गरेको छ त्यो डिटेलमा चाहिँ अब यसले कतिको क्याप्चर गर्छ भन्ने कुरा चाहिँ हेर्नै बाँकी नै छ होइन। हामी सिधै उतैबाट जानु पर्ला है, बानेश्वर चोक हुँदै जानु पर्ला कि त्यहाँसम्म गयो भने त अलिकति लाइट पनि हुन्छ, उज्यालो पनि देखिन्छ होइन। अनि लेफ्टबाटै ओभरटेक गरिदिएँ मैले। ओके, यो ब्रिज पनि दामी नै देखिएला भन्ने जस्तो लाग्छ है मलाई नाइट टाइममा पनि। मिल्यो भने अब यसलाई एडिट गरेर सर 360 को फाइदा त उठाउनु पऱ्यो नि त होइन, 360 क्यामेराको 360 एङ्गलको फाइदा त उठाउनु पऱ्यो नि। Let's see. तर यो वे चाहिँ दामी देखिन्छ क्या। अब क्यामेराले कतिको क्याप्चर गरेको छ र कतिको जस्टिफाई गर्न सक्छ होइन, आँखाले देखेको जस्तो त पक्कै पनि हुँदैन। यो बाटो चाहिँ सही देखिन्छ कि सबै उज्यालै उज्यालो मात्र खिचेर पनि भएन नि त, ठाउँ ठाउँमा अलिकति अँध्यारोमा पनि कस्तो पर्फर्म गर्छ पनि हेरौँ न होइन। अनि अब यसको चाहिँ अब 8K खिचे पनि आउटपुट चाहिँ 4K आउने रहेछ होइन, खिच्दाखेरि चाहिँ 8K खिचे पनि। अब यो 5.7K खिच्दाखेरि चाहिँ यसको आउटपुट चाहिँ केमा निक्लिँदो रहेछ त्यो पनि हेरौँ न होइन। कोल्टे चाहिँ कोल्टे परिरहेछ। अब यसले सिधा चाहिँ बनाउँछ कि बनाउँदैन त्यो चाहिँ हेर्नुपर्छ ल। पछि अलिअलि कोल्टे पर्दाखेरि के फरक पर्छ कि पर्दैन, किनभने हुन त यसमा हराइजन लक भन्ने फिचर त छ, तर यति अँध्यारोमा यसले कहाँको हराइजन भेट्छ र त्यो माथि पनि फेरि काठमाडौँमा हराइजन त देख्ने काहीँ पनि होइन, सबै घरै घर होइन, त्यो माथि पनि अँध्यारो। अब यो अलिकति टिन्टेड चाहिँ टिन्टेड आउँछ कि जस्तो लागिरहेको छ फुटेज, हेरौँ। तर हाम्रो मेन प्रायोरिटी भनेको अहिलेको लागि चाहिँ लो लाइटमा कस्तो पर्फर्म गर्छ भन्ने कुरा हो नि त होइन। अनि यो चाहिँ अलिकति जस्तो यसमा तात्न चाहिँ यो मजाले तात्ने रहेछ कि यो Insta360 X4 अलिकति हिटिङ चाहिँ राम्रै हिट हुँदो रहेछ। अनि त्यसपछि मेन यो चाहिँ मैले कसरी भनेको भन्दाखेरि आज अब त्यो खिचेको फुटेजलाई मैले वायरलेसली यसबाट एपबाट ट्रान्सफर गर्न खोजेको होइन। ट्रान्सफर गर्दाखेरि के भयो त भन्दाखेरि एक त टाइम पनि लाग्यो, वाइफाईबाट ट्रान्सफर गर्दाखेरि अलिकति टाइम पनि लाग्यो बेसी नै होइन। अनि त्यसपछि हिट पनि त्यही अनुसारले नै भयो कि डाटा ट्रान्सफर गर्दाखेरि पनि मजाले तातिरहेको थियो, अनि ब्याट्री कन्ज्युम पनि त्यही अनुसारले नै भइरहेको थियो। अब खोइ यो अब यसको इस्यु के हो त्यो चाहिँ होइन थाहा भएन, तर ब्याट्री पनि त्यही अनुसारले नै खाइरहेको थियो, तात्न पनि त्यही अनुसारले तातिरहेको थियो, मजाले नै तातिरहेको थियो। अन्त डाटा ट्रान्सफर गर्दाखेरि अब खिच्दाखेरि पनि अब मैले 8Kमा खिचेको थिएँ त्यो फाइल होइन। अब त्यो 8Kमा भन्यो भने आधी घन्टाको फुटेज खिच्दाखेरि 35 जिबी जस्तो चाहिँ यसले कन्ज्युम गर्यो होइन। त्यतिको त ठिकै हो, तर पनि जस्ट वायरलेसली यसबाट डाटा ट्रान्सफर गर्दाखेरि चाहिँ हिटिङ चाहिँ मजाले हुँदो रहेछ क्या। त्यो एउटा चाहिँ मैले यसमा थाहा पाएँ। अन्त यो इनिसियल रिभ्यू मात्र हो होइन, पछि पछि अब यसबाट के के कुराहरू हुन्छ भन्ने कुराहरू त अझै हेर्नै बाँकी छ नि त। भर्खरै त 2-4 दिन भयो होइन। तर ताते पनि डाटा चाहिँ इन्टरप्ट चाहिँ भएन है। ट्रान्सफर हुँदाखेरि, डाटा ट्रान्सफर हुँदाखेरि अब जस्तो एपबाट नै ट्रान्सफर गरिरहेको थिएँ होइन, त्यसरी ट्रान्सफर गर्दाखेरि पनि इन्टरप्ट चाहिँ भएन, बिचमा अड्किएन त्यस्तो भएन। तर ब्याट्री चाहिँ मजाले कन्ज्युम भइरहेको थियो। यो पार्टहरू चाहिँ अलिकति डार्क एरिया नै छ। यो डार्कमा त म यसको पर्फर्मेन्स त्यस्तो राम्रो आयो होला जस्तो चाहिँ मलाई लाग्दैन होइन। अभियसली केही न केही चाहिँ उनै छ होला। अब यो स्कुटरको लाइटले मात्र चाहिँ पक्कै पनि पुगेन होला, अलिकति लाइट चाहिँ नपुगेको अवस्थामा कस्तो खालको फुटेज आएको छ हेरौँ होइन, हेरेपछि नै थाहा हुन्छ। अहिलेसम्म मैले खासै रातिको टाइममा त यसबाट खिच्न पाएको छैन नि त, त्यो भएको भएर हेरौँ। अब यो एरियामा चाहिँ लाइट छैन, त्यो भए पछाडि अलिकति डार्क चाहिँ डार्क नै देखिन्छ। अब बाहिरतिर हो भने यस्तो यो खाल्डाखुल्डी कम हुन्छ, हाम्रोमा त यहाँ खाल्डाखुल्डी मस्त छ। अनि एउटा खाल्डामा पर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि त्यतै तल झर्ने चान्सेस हुन्छ। अनि यो क्ल्याम्पले कतिको काम गरेको छ, गर्छ गर्दैन भन्ने कुरा चाहिँ हाम्रो देश जस्तो ठाउँमा चाहिँ थाहा हुन्छ होइन। अब जस्तो अहिले नै मेरो पनि अघि भर्खरै बाटोमा बिच बाटोमा गएर मिलाएर यसलाई अलिकति टाइट गरेको थिएँ, अहिले नै फेरि लुज भएर तल ठोक्किन थालिरहेछ। ल अब होप यसले राम्रै भिडियो क्याप्चर गरेको होला भन्ने लाग्यो मानौँ होइन। अब यहाँबाट चाहिँ हाम्रो भिडियो पनि एन्ड गरौँ। ल, see you in the next video. त्यसमा पनि अब यो Insta360को पर्फर्मेन्स कस्तो हुन्छ के हुन्छ भन्ने बारेमा नै फेरि पनि कुरा गर्दै गरौँला होइन। र त्यो बिचमा कतै ट्राभल गर्ने मौका पाइएछ भने अनि त्यसको पनि भिडियो हालौँला।